युवा एग्रो फर्म सस्टेनेबल एग्रिकल्चरका तर्फबाट सम्पूर्ण किसान कृषि पेसामा लाग्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो न्यानो अभिवादन छ। आजको कार्यक्रममा हामीले जोईन्ट भेन्च अर्थात् एस्चिमोनी अमेरिकाना घाँसको बारेमा केही जानकारी लिएर हजुर समक्ष आएका छौँ। सर्वप्रथम लागौँ यसको परिचयतर्फ। जोईन्ट भेन्च विभिन्न नामले चिनिन्छ। कसैले यसलाई डियर भेन्च, हेरी भेन्च अथवा साइलिफ भनेर पनि बोलाउने गर्दछन्। यो एक प्रकारको कोसे घाँस हो। यो लेग्युमिनस घाँस अङ्ग्रेजीमा भन्न सकियो। यो अमेरिकामा उत्पत्ति भएको हुँदा अमेरिकाको रैथाने घाँसको रूपमा पनि हामी यसलाई चित्रण गर्न सक्छौँ। यो घाँसको उचित स्याहार र सम्भार भएमा यो 1 देखि 2 मिटर अग्लो र यसका पात 7.5 सेन्टिमिटरसम्म चौडा हुन सक्दछन्। यसको प्रयोग केका लागि गर्ने? यो एक प्रकारको घाँस भएको हुँदा बाख्राहरूका लागि, गाईबस्तुहरूका लागि, चौपायाहरूका लागि यो उत्कृष्ट साबित भएको छ र यो वरदान भएको छ। त्यसका साथसाथै यसलाई मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यसको विशेष कारण हो यो भित्र नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हुने हुँदा यसले चाहिँ जमिन माथि भएको नाइट्रोजनलाई सोसेर जराभित्र राख्ने हुँदा त्यसले चाहिँ जमिनको उर्वरा शक्तिमा हरास आउन दिँदैन र जमिनको उर्वरा शक्तिलाई बढाउन मद्दत गर्ने हुँदा यसको प्रयोग हरियो मलका रूपमा पनि लिन सकिन्छ। अब जाउँ यसको प्रयोग किन गर्ने त? यो पोसिलो हुने हुँदा पशुलाई दिँदाखेरि स्वस्थ रहने, शारीरिक तौल राम्रो रूपमा लिन सकिने र बाख्राहरूलाई छोटो समयमै राम्रो तरहले मोटाएर बजारमा लग्न सकिने हुँदा यसको प्रयोग बाख्राहरूमा गर्न सकिन्छ र अन्य चौपायाहरूमा दुध वृद्धिको लागि पनि गर्न सकिन्छ। अब खेती कसरी गर्ने? कुनै कुरा पनि खेती गर्नुभन्दा पहिला त्यसलाई कसरी खेती गर्ने भनेर जानकारी लिनु आवश्यक हुन्छ। यसको खेती समुद्री सतहदेखि 2800 मिटर उचाइसम्मको क्षेत्रमा हामीले लगाउन सक्छौँ। न्यूनतम पनि 600 मिलिमिटर र 4000 मिलिमिटरसम्म पानी पर्ने स्थान छनौट गरी हामी यसलाई लगाउन सक्छौँ। जमिनको अम्लीय pH 4 र 8 सम्म हुन सक्छ भने त्यस्तो क्षेत्रमा हामी यो घाँसलाई लगाउन सक्छौँ। यसका साथै न्यूनतम तापक्रम 60 डिग्री सेल्सियस चाहिन्छ भने अधिकतम 35 डिग्री सेल्सियससम्म घाम यसले सहन गर्न सक्दछ र यो घाँसका लागि खुला आकाश चाहिन्छ। छायामा यो घाँस उत्पादन लिन सकिँदैन, त्यही भएर खुला आकाशमुनि प्रत्यक्ष घाम लाग्ने स्थान छनौट गरी यो घाँसलाई चाहिँ लगाउनु पर्दछ। सबैभन्दा पहिले यो घाँस लगाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। सबैभन्दा पहिले जमिनको छनौट गर्ने, त्यसपछि दानादार बिउ 2 देखि 3 केजी प्रति हेक्टर र अप्रशोधित बिउ 4 देखि 6 केजी प्रति हेक्टरका हिसाबले चोहो गर्ने। छनौट गरेको जमिनलाई राम्रो तरहले खनजोत गर्ने, जमिन पर्याप्त चिस्यान रहेको निरक्योल गर्ने, 1 देखि 2 सेन्टिमिटर माटोभित्र पर्ने गरी बिउ छर्ने। यो घाँस हुर्किसकेपछि पानी सहन गर्न सक्छ, तर हुर्किनुभन्दा पहिले अतिवृष्टि हुनु हुँदैन। यदि अतिवृष्टि भयो भने बिउ नजम्ने र खेत बाँझो रहने समस्या हुन सक्छ। सो कारण अतिवृष्टि हुनुभन्दा पहिले नै बिउ छरेर बिउ उम्रिसकेको हुनुपर्दछ। त्यसपछि बाढी आए पनि अतिवृष्टि भए पनि यसले त्यसलाई राम्रोसँग सहन गर्न सक्दछ। अब प्रश्न रह्यो कुटाई र बिउको। यसको कटाई कसरी गर्ने र बिउ कसरी लिन सक्ने?
राम्रोसँग हुर्किसकेपछि 1 देखि 2 मिटरसम्म अग्लो भइसकेपछि यो पूर्ण रूपमा हुर्किसकेको मान्न सकिन्छ, जसमा फुलहरू राम्रोसँग फुलेर कोसाहरू बिउहरू देख्न सकिन्छ। र घाँस खुवाउने हो भने हरियो घाँस 1 मिटरसम्म अग्लो भइसकेपछि काटेर खुवाउन सकियो र बिउ लिने हो भने पूर्ण रूपमा हुर्किसकेपछि बिउको दाना राम्रोसँग पोटिलो भइसकेको निरीक्षण गरी यसको उत्पादन हामी बजारमा लग्न पनि सक्छौँ, आफ्ना चौपायालाई खुवाउन पनि सक्छौँ र समृद्ध कृषिको एउटा नारा हामी सफल पार्न सक्छौँ। जय किसान, जय देश।